एकजना बहिनीले भिडियो बनाउनु भएको रहेछ, 0.5% सुनको जलप कहाँ हुन्छ, कस्तो मूर्ख हो तपाईँहरू, के अरे सिक्रीमा कसरी गर्छ 0.5% सुनको जलप, सुन कसरी पग्लिन्छ? सुन साँच्चीकै पग्लिन्छ, सुन साँच्चीकै नरम हुन्छ, लाएको मान्छेलाई थाहा हुन्छ। सुन नरम चिज हो, सुन पगाल्यो भने पग्लिन्छ। सुनको केही हिस्सा पनि पञ्चधातुमा पोलिस गर्ने हो भने त्यो ठ्याक्कै सुनको सिक्री र त्यो सिक्रीमा केही फरक हुँदैन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, किनभने कुनै दिन तपाईँले पनि मलाई सोध्नु भएको थियो कहाँ पाइन्छ के पाइन्छ भन्नुभएको थियो। बस त्यति बेला के प्रसङ्गमा कहाँनिर के भएर भनिनँ या के भयो है। अनि अर्को कुरा, त्योभन्दा नि अर्को कुरा, नैतिकताको पाठ त एकदम धेरै सिकाउनुहुन्छ नि, मेरो गोरुको 12 टक्का, अनि त्यसपछि प्रुफ गर्नुहोस् भनेर भन्नुहुन्छ नि। प्रुफ चाहिँ तपाईँलाई मैले जुन सामानको मैले लगानी गरेको थिएँ त्यो लगानीको स्क्रिनसट पनि तपाईँलाई बहिनी मानेर मैले पठाएको थिएँ, त्यो राम्रोसँग हेर्नुहोस् होला। त्यसमा इन्टु 30 गर्नुहोस् होला, एउटामा कतिको लगानी पर्छ भन्ने कुरा। त्यही लगानी त्यही बेचेर नै मैले आमाको किमो गर्ने हो, मैले पनि मेरो आमाको किमो गर्नको लागि पाइ पाइ जुटाएर गर्ने हो। त्यहाँ त तपाईँको समस्या ठुलो कुरो भएन नि त, तपाईँको समस्या समस्या, अरूको समस्या चाहिँ समस्या नै होइन। अनि अर्को कुरा, व्यापारिक हिसाबले गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई धेरैले भन्नुभएको थियो, तर मान्छेले यति धेरैसम्म नैतिकता नै बेच्छ भन्ने चाहिँ मलाई थाहा थिएन। इमान्दारी एकदमै धेरै भएको भएर पनि होला, सायद बेमान गर्न नजानेको भएर पनि होला गाह्रो भएको, बेमानी नै हुन्थे। अब तपाईँहरूले चाहिँ गरेर केही सिप लाएन भने रोएर जित्नु पर्थ्यो भन्ने हुन्थे भने गर्थेँ होला, तर म रोएर चाहिँ जित्दिनँ, किनभने जहिले पनि म चाहिँ एकदम क्वालिटीमा एकदम घमण्ड गर्ने मान्छे हो। जतिले लगाउनु भएको छ कहीँनिर गल्ती भएको छ भने चाहिँ ब्लक गर्ने, यो गर्ने, त्यो गर्ने म कहिल्यै पनि गर्दिनँ। म उहाँसँग राम्रोसँग डिल गर्ने मान्छे हो र कहिल्यै पनि पहिल्यै पैसा लिएर सामान पठाउने मान्छे पनि होइन म है। सिओडीमा काम गर्ने मान्छे हो। त्यो भएको भएर पनि थोरै थोरै तपाईँभन्दा म फरक छु। अनि अर्को कुरा फेरि पनि भने, सुन साँच्चीकै नरम नै हुन्छ, सुन गलाउँदा गल्छ, सुन पगाल्दा पग्लिन्छ, लगाएको मान्छेलाई चाहिँ थाहा हुन्छ। बात गर्थ्यो।
म खासै भिडियो बनाउने मुडमा चाहिँ थिएन, तर एउटा भिडियो बनाउन चाहिँ अलिकति आवश्यकता नै ठाने, त्यही भएर यो भिडियो बनाएँ है। अहिले जुन सामाजिक सञ्जालमा 0.005 ग्राम सुन जलप सिक्री, 0.005 सुन जलप रानीहार हार भन्दै जुन व्यापारी साथीहरूले बेचिराख्नु भएको छ है। अब व्यापारी साथीहरूले जसरी बेचे पनि त उहाँहरूसँग सम्बन्धित कुरा भयो, हामीले चाहिँ त्यो विषयमा केही पनि भन्न मिलेन है। तर कस्टमरहरूले चाहिँ हामीलाई हैरान पारिदिनु भयो के। हामीले छैन सिस्टर, छैन हामीसँग, यो बन्दैन, हामीसँग छैन भन्दा भन्दै पनि सिस्टर मलाई उहाँहरूको विश्वास लागेन, मलाई अरूको विश्वास लाग्दैन, हजुरको विश्वास लाग्छ सिस्टर, मलाई यति यति ग्राम सुन जलप सिक्री बनाइदिनुहोस् न, यति यति ग्राम सुन जलप रानीहार हार बनाइदिनुहोस् न भनेर एकदमै म्यासेजहरू गरिराख्नु भएको छ है। त्यही भएर पनि मैले यो भिडियो बनाएँ। हामीसँग जुन विश्वासले तपाईँले मलाई म्यासेज गर्नुभयो, म चाहिँ त्यो विश्वास चुडाउन सक्दिनँ, टुटाउन सक्दिनँ। त्यही भएर चाहिँ हामीसँग सुन जलप 0.005 सुन जलप सिक्री रानीहार हार बन्दैन र पाउँदैन पनि है। हामीले बेच्ने भनेको गोल्ड पोलिस हो। गोल्ड पोलिस भनेको गोल्ड कलर पोलिस हो के, गोल्डै पोलिस होइन है। र तपाईँहरू सबैजनाको शरीरमा यति न यति भए पनि सुन छ के है। र यदि हजुरको शरीरमा सुन नभए तपाईँको घरमा परिवारमा कसै न कसैको सुन छ, कसै न कसैको माध्यमबाट तपाईँहरूले सुन कस्तो हुन्छ भनेर देखिराख्नु भएको छ। कसैको नाका होला, कसैका काना होला, कसैका हाता, कसैका घाँटीमा छ है। सुन कस्तो छ तपाईँहरूलाई थाहा छ है। तर पनि यति मूर्खता चाहिँ तपाईँहरू कसरी बन्न सक्नुभयो, कसरी बन्नुहुन्छ तपाईँ यति धेरै मूर्ख भन्नुहोस् त। सुनलाई जति पगाले पनि पानी जस्तो पातलो बन्दैन है। अब यति लामो सिक्रीमा चाहिँ त्यो यति 0.005 भनेको त यति माखाको टाउको पनि पर्दैन के है। अनि त्यत्रो त्यो माखाको टाउको जत्रो यत्रो लामो सिक्रीमा जलप चाहिँ कसरी ल्याउने, कसरी पुग्छ ल भन्नुहोस् त तपाईँहरू आफै। रानीहार 3-4 तोला जतिको रानीहार छ, 0.005 सुनको जलप रानीहार हो, त्यही भएर यो 15-20 वर्षसम्म टिकाउ हुन्छ भनेर अब विज्ञापन गर्नुभएको छ। हाम्रा प्यारा कस्टमरहरूले चाहिँ पत्याएर लिनु भएको छ के। त्यो यत्रो रानीहार हारमा त त्यो 0.005 सुन जलप कहाँ पुग्छ, कहाँ पुग्छ है। त्यसै माथि पनि सुनलाई जति पगाले पनि त्यो त्यस्तो लेदो बन्दैन, त्यो पातलो बन्दैन के सुन जलप लाउनको लागि है।
त्यही भएर पनि अलिकति आफूले पनि सोच्ने काम गरौँ। यो सुनको जलप हो भन्दा बित्तिकै दौडेर किन्न जाने काम चाहिँ नगरौँ। सुनको जलप भनेको सुन पोलिस गर्ने हो कि सुन कलर पोलिस गर्ने हो मेरो विचारमा, मेरो बुझाइमा है। हुन त अब सुन जलप 000.5 सुन जलप भनेर चाहिँ बेचिराख्नु भएको छ। अब उहाँहरूले बेच्न अब कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, मैले चाहिँ ल्याउन सक्दिनँ। र रानीहार हार सिक्री कहाँ बन्छ हैन, कसरी बन्छ त्यो मलाई राम्रोसँग थाहा छ है। र नेपालको पोलिस खासै काम लाग्दैन, नेपालको पोलिस लामो समयसम्म टिकाउँदैन। र म्याक्सिमम जुनले चाहिँ अब रानीहार हार भन्दै बेचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरूले खै यसो भिडियो बनाएर पठाउनुहोस् त, कसरी बन्दो रहेछ यो सुनको जलप, कसरी लगाउँदा रहेछ, यसो भिडियो बनाएर पठाइदिनुहोस् न, त्यसपछि हामीले किन्छौँ भनेर यसो भिडियो पठाउन भन्नुहोस् त, त्यसपछि बल्ल के भन्न पर्ने छ भनौँला। अलिकति टाठो बाठो त तपाईँहरू पनि हुनु पर्यो के, जसले जे भन्यो त्यही पत्ता आएको छ होइन। अब ए राम्रो क्वालिटीको छ यो महँगो पर्छ भनेपछि गुन्टुङ टुङ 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 दौडेर गएर जति पैसा भन्यो त्यति पैसा हाल्न तयार भएको छ के। आफूले कस्तो सामान लिँदैछु, कहाँबाट लिँदैछु, त्यो बेच्ने पसले अलिकति जेन्युन त खालको हो कि होइन बुझ्नु सुझ्नु छैन, महँगो पर्यो ए क्वालिटी राम्रै होला भनेछ, दौडेछ, ल्याएछ, लगाएछ, त्यसपछि कलर जान्छ, त्यसपछि ठन्डा राम ए यस्तो भयो, ए उस्तो भयो, ए भगवान्। त्यही भएर समयमै विचार गरौँ। आफूले पैसा कमाउनु एकदमै गाह्रो छ हैन। हाम्रा दाजुभाइ बाबाहरू जो विदेश जानुभएको छ उहाँहरूले सजिलैले पैसा कमाउनु भएको छैन, कति दिन पेट मारेर हैन कस्तो रिस्क लिएर काम गरेर पैसा कमाउनु भएको हो। त्यही भएर त्यो पैसा खर्च गर्दाखेरि चाहिँ अलिकति सोचेर बुझेर मात्र कस्तो ठाउँबाट लिँदैछु भन्ने कुरा बुझेर मात्र लिने काम गरौँ है त। हस् त, धन्यवाद।
के अरे सुन जलप गरेको सिक्री हुँदैन अरे? यो मैले लगाएको त्यही हो, तर यो चाहिँ लकेट चाहिँ होइन, लकेट चाहिँ गोल्ड प्लेटेड हो फेरि भन्ने भए यसलाई पनि भनिन्थ्यो। त्यस्तो नैतिकता बेचिहाल्दैनौँ हामी। अनि अर्को कुरा सिधै भन न, दिएनन् भन्ने हो, नदिएपछि हुँदैन भनिदिन्छन् कि यसले। अनि अर्को कुरा चाँदीमा पनि सुन जलप गर्न मिल्छ, नेक्लेसहरूमा पनि आफूले चाहने हो भने आफूले बनाउन पठाउनु हो भने छुट्टै अर्डर दिने हो भने मजाले नेक्लेसहरूमा पनि मिल्छ। अब त्यो तिमीले गर्ने ठाउँमा चाहिँ मिल्दो रहन्छ, तिमीले गर्ने ठाउँको त्यो पुलिस हामीले पनि थाहा पायौँ पछि कस्तो हुँदो रहेछ के हुँदो रहेछ। कुरा इमान्दारिता र व्यापारमा औँला उठाएको भएर बोलेको नभए चाहिँ मुख लगाउनको लागि चाहिँ मलाई कति मन नलाग्ने ठाउँ भनेको तिमी नै होला। अनि अर्को कुरा तिमीसँग मुख लगाउन नखोजेरै तिमीलाई ती सामान नदिएका हुन्, किनभने इज्जतको डर भयो क्या उनीहरूलाई। अब के फिटिक्क केही भइहाल्यो भने फेरि भर्र आएर टिकटकमा भन्ने हो। उनीहरूले त जुगौँबाट गरेको व्यापार 18, 20, 22, 25 वर्षबाट गरेको व्यापार कन्ट्रोभर्सीमा आउन खोज्दैनन् नि त, जो पाए त्यही। तिमी हामी जस्तो फ्याट्ट जवाफ दिइहाल्नेमा पर्दैनन्। अनि आफूले केही सिप लागेन भने पाइन भने चाहिँ छैन भन्ने बानी चाहिँ हटाउ, नहटाए नहटाउ, नहटाए नहटाउ। अब केही सिप लागेन भने चाहिँ अब अरू के के अपनाउन सक्छौ अपनाऊ, तर कसैको पेटमा मलाई मात्रै होइन बनाउने मान्छेको पनि काममा चाहिँ औँला उठाउने काम नगरे। अनि अर्को कुरा सिधा भन न, दिएनन् भनेर। अब त मैले क्लियरली भने कि दिएनन् भनेर थाहा भयो नि कहाँ कहाँ डुडाउँदै हिँड्यो भन्ने कुरा त। जातिबिति बोल्न बाध्य तिमीले बनाएको नि मलाई, त्यही भएर बोलेँ ल, बोल्छु ल, बात गर्ने।